जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ पैसाको बारेमा। पैसा टिकेन भने के गर्ने त? किनकि पैसा सह भएन, धेरै काम गरियो अनि जताबाट पैसा आउँछ उतै जान्छ भने पैसाको धेरै खर्च हुन्छ। यदि कि सह हुँदैन भने के गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी तपाईँ सामु कुराकानी गर्छौँ। र पैसा एकदम महत्त्वपूर्ण विषयवस्तु पनि रहेको छ दर्शकवृन्द, किनकि हामीले जे काम गर्नका निमित्त पनि पैसा नभइकन हामी कुनै पनि समस्याको समाधान गर्न सक्दैनौँ। जे गर्नका निमित्त पनि पैसा नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले पैसालाई टिकायौँ भने अथवा पैसा टिक्दै टिक्दैन हातमा भने त्यसलाई के गर्ने, सह हुँदैन भने के गर्ने? सह नहुनुको कारण के हो त? के के कारणले गर्दाखेरि चाहिँ सह हुँदैन? 13वटा कारण रहेका छन् पैसाको सह नहुनु। अब म विषयवस्तुतिर लान्छु सिधै। नम्बर 1 मा के गर्दाखेरि पैसा टिक्दैन त भन्दाखेरि बिहान जो मान्छे धेरै समयसम्म सुत्ने बानी हुन्छ त्यसलाई सुधार्नुपर्छ। सकेसम्म बिहान सूर्य उदाउनुभन्दा पहिला उठ्नुपर्छ। होला हजुरको ड्युटी होला, हरेक समस्या होलान्, त्यो आफ्नो ठाउँमा छ, तर सक्दो प्रयास चाहिँ धेरै समयसम्म सुत्नु हुँदैन, चाँडै उठ्नुपर्छ। धेरै समयसम्म सुत्ने व्यक्तिको हातमा पनि पैसा टिक्दैन। 2 नम्बरमा रहेको छ, जसले जन्मदिनको दिनमा पैसा दिने काम गर्दछ उहाँको हातमा पनि पैसा टिक्दैन। किनकि जन्मदिनको दिनमा चाहिँ पैसा बरु आफू त दिने नदिने, अरूले आफूलाई सम्मान गरेर चाहिँ दिएको पैसालाई पनि एउटा छुट्टै थालीमा राख्ने, अरूलाई लिन लगाउने, तर आफ्नो हातले नलिने, यो गर्दाखेरि पनि अति राम्रो हुन्छ। नम्बर 3 मा रहेको छ, जसले मङ्गलबारको दिन पैसा अरूलाई दिन्छ नि, र मङ्गलबारको दिन पैसा अरूलाई नदिनु होला। सकेसम्म अति आवश्यक पऱ्यो भने चाहिँ कसैको हातबाट दिन लाउनु होला। आफ्नो हातबाट मङ्गलबार पैसा दिनुभयो भने सह हुँदैन, त्यो पैसा पनि टिक्दैन। नम्बर 4 मा शनिबारको दिन पनि आर्थिक अवस्थाको कारोबार पैसा सापट दिने काम शनिबार पनि नगर्नुहोला। शनिबार दिएको पैसाले पनि सह हुँदैन। शनिबार दिनुभयो भने त्यो पैसा उठ्दैन अनि माग्दाखेरि त्यही पैसाबाट समस्या उत्पन्न हुन सक्छ। किनकि पैसा कुनै बेला राम्रो पनि हुन्छ, कुनै बेला पैसाको कारोबार गर्न सकेन भने दर्शकवृन्द ठुलो समस्या उत्पन्न ल्याउन सक्छ। र हामीले आर्थिक अवस्थाको कारोबार गर्दाखेरि एकदम ध्यानपूर्वक काम गर्नुपर्ने हुन्छ। नम्बर 5 मा रहेको छ, साँझको बेलामा यदि कि घरमा दियोबत्ती बालिसकेपछि कसैलाई पनि पैसा नदिनु होला। त्यहाँ लक्ष्मीको वास हुन्छ अनि पैसा दिइसकेपछि सह जान्छ, ठुलो क्षति हुन्छ परिवारमा अथवा धनमा पनि हानि र नोक्सानी हुन्छ। बेलुका सन्ध्याकाल भइसकेपछि पैसा दिने काम पनि नगर्नुहोला। नम्बर 6 मा रहेको छ, औँसीको दिनमा पैसा सकेसम्म कसैलाई पनि दिने काम नगर्नुहोस्। पैसा दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सह हुँदैन अनि आफूले ल्याएको पैसा पनि एकदम मात्रामा खर्च हुने, बिचमा अवरोध र बाधा समस्या उत्पन्न हुने हुन्छ। अति आवश्यक पर्यो भने तपाईँ घरको सदस्यले नदिनु होला, अन्य कुनैलाई पनि दिन सक्नुहुन्छ, तर आफ्नो हातले चाहिँ नदिनु होला। हो दर्शकवृन्द, यसै गरेर नम्बर 7 मा रहेको छ, विवाह भइसकेको मान्छेले श्रीमतीसित राम्रो छैन भने त्यो मान्छेको पनि पैसा टिक्दैन। श्रीमतीसँग राम्रो व्यवहार हुन पर्यो अनि श्रीमतीलाई खुसी बनाउन पर्यो, श्रीमतीलाई सम्मान गर्न पर्यो। सम्बन्ध राम्रो छैन, उहाँले राम्रो व्यवहार गर्नुहुन्न भने पनि पैसा टिक्दैन। नम्बर 8 मा रहेको छ, तपाईँ यदि अविवाहित हुनुहुन्छ भने नारीलाई सम्मान गर्ने बानी सिक्नुहोस्। किनकि नारीलाई सम्मान गर्नु भएन, नारीलाई अपहेला गर्नुभयो भने तपाईँको हातमा पनि पैसाको सह हुँदैन। यसै गरी नम्बर 9 मा रहेको छ, जो मान्छेको घरमा जुठा भाँडा हुन्छन्, जो मान्छेको घरमा शुद्ध हुँदैन अनि त्यो मान्छेको घरमा लक्ष्मीको वास हुँदैन, त्यहाँ पनि पैसाको सह हुँदैन, पैसा टिक्दैन। नम्बर 10 मा दुखी गरिबलाई जसले राम्रो व्यवहार गर्दैन, जो दुखी परेको मान्छेलाई पनि बेला बेलामा सहयोग गर्दैन, त्यो मान्छेको हातमा पनि पैसा टिक्दैन। नम्बर 11 मा जब पैसाको कारोबार गर्छौँ, थुकले पैसा कहिले पनि गर्नु हुँदैन। त्यो कुनै पनि ठाउँमा एउटा पानी राख्ने अनि हातमा पानी लगाउने अनि पैसा गर्ने, थुक पैसामा कहिले पनि लगाउनु हुँदैन, त्यहाँ भगवान लक्ष्मीको वास हुन्छ। नम्बर 12 मा गएर जो मान्छेले पैसाको चाहिँ अव्यवस्थित गर्छ, बैंकमा यति छ पनि थाहा छैन, घरमा यति छ पनि थाहा छैन, जता पाए त्यतै छोडिदिन्छ, त्यो मान्छेको पनि सह हुँदैन। पैसालाई व्यवस्थित ढङ्गले राख्नु पर्दछ। मेरो पैसा यहाँ यति छ भनेर सुरक्षित गरेर पैसा राख्नुपर्छ। व्यवस्था भएन पैसाको भने पनि त्यो पैसा टिक्दैन। नम्बर 13 मा गएर पैसालाई एकदम मात्रामा सदुपयोग गर्नु पर्यो। लक्ष्मीकै स्वरूप मानेर पैसाको एकदम राम्रोसँग चाहिँ पैसालाई बुझ्ने, पैसाको महत्त्व के हो, अनि धेरै भए पनि थोरै भए पनि एकदम मात्रामा सुरक्षित ढङ्गले पैसा राख्ने राम्रो व्यवस्था पैसाको गऱ्यौँ भने अनि पैसाको त्यो महत्त्वपूर्ण वस्तु हामीले बुझ्यौँ भने अनि हाम्रो घरमा लक्ष्मीको वास हुन्छ अनि मात्र पैसाको सह हुन्छ। दर्शकवृन्द, यति कामबाट तपाईँ सुरक्षित रहनुभयो भने अवश्य पनि पैसा टिक्छ। तर पैसा नटिक्नु, जति कमाए पनि भएन, जे गरे पनि भएन, हिजो कमाएको पैसा आज छैन, पैसाको सही भएन। कतिपय आम नेपाली आमा दिदी बहिनी अनि बुबा दाजुभाइले पनि यो कुरा भन्नुहुन्छ। तर हामीले के खोज्दैनौँ भने कता कता हामीले पनि गल्ती गरेका छौँ, के कारणले गर्दाखेरि हामीबाट गल्ती भयो, त्यो गल्तीको बानीलाई हामीले खोज्नुपर्छ। यदि गल्ती छ भने त्यसलाई सुधार गऱ्यौँ भने हाम्रो काम अवश्य पनि बन्छ। यदि गल्ती भएका कुरालाई तपाईँले जहिले पनि मेरो गल्ती यहाँ छ, यसलाई सुधार्नुपर्छ भन्नुभयो भने तपाईँको काम अवश्य पनि बन्छ। व्यापार छ, बिजनेस छ, जागिर छ, तर पैसा टिक्दैन। यति कारणबाट हामी जोग्यौँ भने पैसा टिक्छ भन्ने कुरा बुझ्नुहोस्। फेरि पैसा के के काम गर्दाखेरि पैसाको सह हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर नयाँ भिडियो लिएर तपाईँहरू सामु आउने बाचाका साथ यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, हृदयदेखि धन्यवाद। क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई पनि अनगिन्ती धन्यवाद। म कार्यक्रम प्रस्तोता हरि बोहरा नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ तपाईँ र तपाईँको परिवार स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। देवादिदेव महादेव उनै गुरु भगवती कालीले तपाईँ सम्पूर्णको रक्षा गरून्। 10 औँला जोडी यो कामनासहित आजलाई बिदा हुन्छु। जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।